Hello, good morning. फेरि अर्को एउटा सानो भ्लगमा हजुरहरूलाई हरिओम ओके छ युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2081 साल साउन महिनाको 19 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 रानीघाट अथवा काला खोलामा भीषण बाढी आएको छ। हिजो साँझ तुलसीपुरबाट खाद्रेतर्फ जाँदै गरेको राग 1 ह 4055 नम्बरको अटोलाई तुलसीपुर 4 मा रहेको बेचनी खोलाले यही काला खोलाको सिरानीमा करिब 6:15 बजेतिर बगाएको थियो। सोही अटोमा रहेका 5 जना मध्ये अन्य 3 जना खोलाबाट बाहिर निस्कन सफल भए पनि तुलसीपुर 4 खाद्रे निवासी 55 वर्षीय सीता आले तुलसीपुर 15 गोरखोलामा मृत्यु भेटिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिनुभयो। सोही घटनामा बेपत्ता भएकी सुर्खेत घर भई अहिले खाद्रे माउलीमा बस्दै आएकी 16 वर्षीय मन्जु खड्काको खोजी भइरहेको भनेर थाहा हुन आएको छ। मृतक सीता आले र मन्जु खड्का माउली हजुरआमा नातिनी भएको बुझिएको छ। यो झरी बर्खाको समयमा सचेत बनाऊ, सुरक्षित रहौँ, बिना काम घरबाट बाहिर ननिस्क्यौँ।
आराम सर।
दीपक सर आरामै हुनुहुन्छ?
हजुर सर। हजुर सर।
कतिखेर आउनुभयो तपाईँ?
म भर्खरै आएको सर, हिजो पनि आएको थिएँ, तर्न सकिएन र तलबाट गइयो। अहिले फेरि आउँछु भन्दा त व्यस्त रहेछ, आज पनि बनाएर रहेन सर, गाह्रो रहेछ।
हिजो साँझ क्या अटो बगायो यहाँबाट?
हिजो साँझ अटो पनि बगायो, हिजोदेखि नै हो यो यस्तो भएको होइन। हिजो म त बजार थिएँ, उता काममा थिएँ, अनि आउने क्रममा त यतिसम्म आएछ, आइसकेपछि तर्न सकिएन। यसरी चाहिँ हामी तल बिजौरी हुँदै गएको, अहिलेसम्म बनाएर रहेन छ। अटो चाहिँ दुईवटा बगायो भन्ने सुनेको।
माथि खाद्रे बनौरी जाने बाटोमा हिजो अटो बगायो, दुईजना मऱ्यो अरे है त्यो।
हजुर त्यही भन्ने सुन्नमा आएको छ क्या। अब हेर्नु न, अलि त राज्यको पनि कमजोरी के हो भने यसलाई अलि त ठुलो पुल बनाइदिए हुन्थ्यो भन्ने कुरा हो। यो पटक पटक यस्तै भइरहन्छ क्या यो ठाउँमा वर्षै साल।
त्यही त वर्षै साल वर्षै पछि
अब अलि त अग्लो बनाएर पुल बनाइदिए त कमसेकम क्षति हुन्थेन जस्तो लाग्छ।
क्षति पुग्दैन।
मान्छे धेरै आवत जावतहरू कति यहाँ आवश्यक परिरहेको छ र कति गाह्रो भएको छ सबैलाई थाहा पनि छ।
ल धन्यवाद। हाम्रो दियालो अनलाइनका प्रधान सम्पादक प्रकाशक दीपक ओलीज्यूलाई हार्दिक स्वागत छ हरिओम ओके छ युट्युब च्यानलमा। अब यसरी उता पानी गयो भने त खार्दै खार्दै
हो, यो त अलिक राज्यको पनि कमजोरी हो क्या यो, किनभने यो पुल अलि अग्लो बनाइदिएपछि अलिक समस्या हुन्थेन।
त्यही त,
अहिले कति आवत जावत समस्या परिरहेको
यो त मेन रोड हो त, सल्यान रुकुमदेखि दाङ आवत जावत गर्ने यत्रो वर्षे आज यो पटक मात्र होइन कि वर्षै नै यस्तै हो समस्या।
हो नि। हो। यस्तै। म त हिजो त्यो घर हस्तान्तरण कार्यक्रममा छ क्या, अब त्यहीँ छ चाहिँ हिजो त्यही काम त्यहीको तयारीमा काम गर्दै थिएँ तल मिस्त्री।
ए काला खोलाको ताण्डव यस्तो वर्षै पछि हुन्छ, तर यो वर्ष भर्खरै हिजो। दर्शकवृन्द, यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 काला खोला, रानीघाट पनि भन्छन् यसलाई। यहाँ नजिकै पर्सेनी। हिजो साँझ 81 आधा घन्टा परेको अविरल वर्षाले 81 खोला आएर यहाँबाट घरै जाँदै गरेको एउटा अटो बगायो। धन्न उहाँ बाँच्न सफल हुनुभयो। दुःखद कुरोमा माथि खाद्री बनहरी जाने उकालो नजिकै यही खोलाले एउटा अटो बगायो। त्यहाँ घरैको बजे नातिनीलाई बगाएर बेपत्ता पारेको थियो भने आज बिहान बजैको शव फेला परेको छ भने नातिनीको शव फेला पर्न बाँकी छ। नगरपालिकाको जेसिबी मसिनले बाटो ब्लक हटाइसकेको छ। अब तुलसीपुर घोराई सडक सुचारू हुनै लागेको छ।